महेन्द्र राजमार्गलाई महेन्द्र राजमार्गकै नाम दिनका लागि किन यति धेरै रोइलो? खास एकचोटि इतिहास फर्केर हेरौँ। 2019 सालमा नेपालको पूर्वदेखि पश्चिमसम्मलाई जोड्ने गरी सडक बनाउने परिकल्पनासहित राजा महेन्द्रले यो सडकको शिलान्यास गरेका थिए। राजा महेन्द्रले गरेको यो कामको श्रेय दिनका लागि त्यो राजमार्गको नाम महेन्द्र राजमार्ग राख्दाखेरि कुनै गणतन्त्रमा आँच आउँदैन। नेपालको गणतन्त्रात्मक यो व्यवस्था यति धेरै स्ट्रङ छ कि कुनै एउटा नाम राखेर कुनै त्यस बेलाका शासकलाई एक्नोलेज गर्दैमा यो कमजोर हुँदैन। हामीले के बुझ्नुपर्छ भने पहिले भएका विभिन्न रिफर्मेटिभ कामहरूका लागि हामीले त्यस बेलाका शासक या भनौँ त्यस बेलाका नेतृत्वलाई हामीले पनि श्रेय दिनुपर्छ। यदि हामी सजायका कुरा गर्दैछौँ, हामी कुनै गलत काम गरेका, भ्रष्टाचार गरेका व्यक्तिहरूलाई समाउनुपर्छ, तिनलाई जिम्मेवार ठहराउनुपर्छ भनिरहेका छौँ भने श्रेय दिन किन कन्जुसाइ गर्ने? राजा महेन्द्र मात्र होइनन्, हाम्रा शालिगहरू, हाम्रा विभिन्न रिफर्मेटिभ काम गरेका व्यक्तिहरूलाई एक्नोलेज गरेर इतिहास लेख्न आवश्यक छ। परिवर्तन त्यहाँबाट सुरु हुन्छ।